भली राम्रो स्पाइक गर्दै नेपाल पत्रकार महासंघले आफ्नो खाता खोल्न सफल भइसक्नु भएको छ।
खेल बेस्ट अफ थ्रीको चलिरहेको छ। दुवै टिमको तर्फबाट एक एक सेट जित्न सफल हुनुभएको छ। यो फाइनल तथा अन्तिम सेट हेरौँ कसले जित्छ।
यतिखेर नम्बरको स्कोर हेर्दा पत्रकार महासंघको 2 छ भने जैमिनी कर्मचारीहरूको 0। राम्रो स्पाइकसँगै जैमिनी कर्मचारीहरूले पनि खाता खोल्न सफल भइसक्नु भएको छ। नम्बरको स्कोर रहेको छ 1-2। राम्रो स्पाइक जैमिनी कर्मचारीबाट फाइदा जैमिनीलाई। जैमिनीले पनि आफ्नो स्कोर वृद्धि गर्दै 2 पुर्याएको छ भने नेपाल पत्रकार महासंघको पनि रहेको छ 2। नम्बरको स्कोर 2 बराबर। राम्रो फिनिसिङ गर्दै पत्रकार महासंघले 2मा 1 अङ्क प्लस गर्दै 3 पुर्याएको छ भने जैमिनी कर्मचारी बाग्लुङको रहेको छ 2। नम्बरको स्कोर 3-2। भली जालीमा लाग्न पुग्यो, फाइदा नेपाल पत्रकार महासंघलाई। नेपाल पत्रकार महासंघले 3मा 1 अङ्क प्लस गर्दै 4 पुर्याएको छ भने जैमिनी कर्मचारीको रहेको छ 2। नम्बरको स्कोर 4-2। यतिखेर भली जालीमा लाग्न पुग्यो, फाइदा जैमिनी कर्मचारीलाई। नम्बरको स्कोर हेर्दा जैमिनीको 3 छ भने पत्रकार महासंघको रहेको छ 4। राम्रो फिनिसिङ गर्दै जैमिनी कर्मचारीले 3मा 1 अङ्क प्लस गर्दै 4 पुर्याएको छ भने नेपाल पत्रकार महासंघको पनि रहेको छ 4। नम्बरको स्कोर 4 बराबर। भली आउट हुन पुग्यो, फाइदा जैमिनी कर्मचारीलाई। जैमिनी कर्मचारीले 4मा पनि 1 अङ्क प्लस गर्दै 5 पुर्याएको छ भने नेपाल पत्रकार महासंघको रहेको छ 4। नम्बरको स्कोर 5-4। राम्रो फिनिसिङ गर्दै पत्रकार महासंघले पनि 4मा 1 अङ्क प्लस गर्दै 5 पुर्याएको छ भने जैमिनीको रहेको छ 5। नम्बरको स्कोर 5 बराबर। राम्रो सर्भिस गर्दै 5मा पनि 1 अङ्क प्लस गर्दै 6 पुर्याएको छ। नेपाल पत्रकार महासंघको 6 छ भने जैमिनीको रहेको छ 5।
आज हामी विश्व भलिबल दिवसको अवसरमा मैत्रीपूर्ण खेल सञ्चालन भइरहेको छ। जैमिनी कर्मचारी भर्सेस नेपाल पत्रकार बीच खेल भइरहेको छ। नम्बर यति बेला 5-7 रहेको छ। दुई दुई टिमको एक एक सेट भइरहेको छ। अब फाइनल सेट हुँदैछ। हेरौँ कसले हात पारेछ। यसै क्रममा हामीलाई पानी दुई प्याक पानी सौजन्य गर्नुभएको छ सन्दीप फर्निचर बागलुङका प्रोप्राइटर सन्दीप थापाज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई दुई प्याक पानी खेलाडी साथीहरू लगायत हामीलाई दुई प्याक पानीको सौजन्य गरिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने यहाँहरूको दिल खुल्ला छ भने हामीहरूको सहयोगको अपेक्षा गरिरहेका छौँ। यहाँहरूलाई हामीले हार्दिक स्वागत गर्न चाहन्छौँ। यस पछाडिको खेल जिल्ला भलिबल सङ्घ भर्सेस नेपाल शिक्षक महासंघ बीच हुने भएको हुँदा खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनुहोला। दिनु हाम्रो नम्बर रहेको छ नेपाल पत्रकार महासंघ 9 रहेको छ भने कर्मचारी ट्रेड युनियन जैमिनी नगरपालिका 5। पहिलो टाइम आउट जैमिनी नगरपालिकाबाट।
यतिखेर नम्बरको स्कोर हेर्दा जैमिनी कर्मचारीहरूको रहेको छ 6 भने नेपाल पत्रकार महासंघको रहेको छ 9, नम्बरको स्कोर 6-9। नेपाल पत्रकार महासंघले 9मा एक अङ्क प्लस गर्दै 10 पुर्याएको छ भने जैमिनी कर्मचारीको रहेको छ 6, नम्बरको स्कोर 10-6। राम्रो स्पाइक भली नियन्त्रणमा। यतिखेर नेपाल पत्रकार महासंघले लगातार रूपमा अङ्क वृद्धि गर्दै भली नियन्त्रण हुन सकेन, जसको फाइदा जैमिनी कर्मचारीलाई। 6मा पनि एक अङ्क प्लस गर्दै 7 पुर्याएको छ भने नेपाल पत्रकार महासंघको रहेको छ 11, नम्बरको स्कोर 7-11। यतिखेर जैमिनी कर्मचारीबाट केही तालमेल नमिलेको हामी देख्न सक्छौँ। यतिखेर पत्रकार महासंघले स्कोर बढोत्तरी गर्दै 12 पुर्याएको छ भने जैमिनी कर्मचारी रहेको छ 8। राम्रो स्पाइक सँगै जैमिनी कर्मचारीहरूले 9 पुर्याएको छ भने नेपाल पत्रकार महासंघको रहेको छ 12, 9-12। राम्रो स्पाइक भली नियन्त्रणमा, राम्रो स्पाइक सँगै जैमिनी कर्मचारी बाग्लुङले 9मा पनि एक अङ्क प्लस गर्दै 10 पुर्याएको छ भने नेपाल पत्रकार महासंघको रहेको छ 12, नम्बरको स्कोर 12-10। यस खेल समाप्ति लगत्तै जिल्ला भलिबल संघ बाग्लुङ कर्मचारीको 10 छ भने नेपाल पत्रकार महासंघको रहेको छ 13, नम्बरको स्कोर 10-13। यतिखेर जालीबाधक बन्न पुग्यो, फाइदा पत्रकार महासंघलाई। 13मा एक अङ्क प्लस गर्दै 14 पुर्याएको छ भने जैमिनी कर्मचारीको रहेको छ 10। यतिखेर पनि जाली बाधक पर्न पुग्यो, जसको फाइदा नेपाल पत्रकार महासंघलाई। 14मा एक अङ्क प्लस गर्दै 15 पुर्याएको छ भने जैमिनीको रहेको छ 10। यतिखेर जैमिनी कर्मचारीको रूपले टेक्निकल टाइम लिनुभएको छ। राम्रो स्पाइक र भली नियन्त्रणमा भन्दै यतिखेर नेपाल पत्रकार महासंघले 15मा पनि एक अङ्क प्लस गर्दै 16 पुर्याएको छ भने जैमिनी कर्मचारीको रहेको छ 10 नम्बरको स्कोर 16-10। यतिखेर नेपाल पत्रकार महासंघले लगातार रूपमा अङ्क वृद्धि गर्दै 17 पुर्याएको छ भने जैमिनी कर्मचारीको रहेको छ 10 नम्बरको स्कोर 17-10। राम्रो स्पाइक र भली नियन्त्रणमा, राम्रो स्पाइक भन्ने चान्स पनि छ। भन्दा भन्दै नेपाल पत्रकार महासंघबाट फल हुन पुग्यो, जसको फाइदा जैमिनी कर्मचारीहरूलाई। जैमिनी कर्मचारीले 19मा पनि एक अङ्क प्लस गर्दै 11 पुर्याएको छ भने पत्रकार महासंघको रहेको छ 17 नम्बरको स्कोर 11-17। राम्रो स्पाइक थियो तर यतिखेर जालीबाट टिप्न पुग्यो, जसको फाइदा जैमिनी कर्मचारीको रूपलाई। जैमिनीको 12 छ भने नेपाल पत्रकार महासंघको रहेको छ 17। खेल निकै सन्तोषप्रद रूपमा अगाडि बढिरहेको हामी देख्न सक्छौँ। यतिखेर जैमिनीले पनि 12मा एक अङ्क प्लस गर्दै 13 पुर्याएको छ भने नेपाल पत्रकार महासंघको रहेको छ 17 नम्बरको स्कोर 13-17। फली आउट हुन पुग्यो, फाइदा जैमिनी कर्मचारीलाई। जैमिनी कर्मचारीको 13मा एक अङ्क प्लस गर्दै 14 पुर्याएको छ भने पत्रकार महासंघको रहेको छ 17। यतिखेर जैमिनी कर्मचारीले लगातार रूपमा अङ्क वृद्धि गर्दै 15 पुर्याएको छ भने नेपाल पत्रकार महासंघको रहेको छ 18। राम्रो स्पाइक जैमिनी खेलाडी जर्सी नम्बर 7बाट। यतिखेर जैमिनी कर्मचारीले 15मा एक अङ्क प्लस गर्दै 16 पुर्याएको छ भने नेपाल पत्रकार महासंघको रहेको छ 19। राम्रो स्पाइक, राम्रो स्पाइक थियो तर यतिखेर बल नियन्त्रण हुन सकेन। फाइदा जैमिनी कर्मचारीलाई। जैमिनी कर्मचारीले 16मा एक अङ्क प्लस गर्दै 17 पुर्याएको छ भने नेपाल पत्रकार महासंघको रहेको छ 19 नम्बरको स्कोर 17-19। राम्रो स्पाइक गर्दै नेपाल पत्रकार महासंघले 19मा एक अङ्क प्लस गर्दै 20 पुर्याएको छ भने जैमिनी कर्मचारीको रहेको छ 17। यतिखेर नेपाल पत्रकार महासंघले लगातार रूपमा अङ्क वृद्धि गर्दै 20मा एक अङ्क प्लस गर्दै 21 पुर्याएको छ भने जैमिनी कर्मचारीको रहेको छ 17, 21-17। जैमिनी कर्मचारीको खेलाडीबाट फल हुन पुग्यो, जसको फाइदा नेपाल पत्रकार महासंघलाई। नेपाल पत्रकार महासंघले 21मा एक अङ्क प्लस गर्दै 22 पुर्याएको छ भने जैमिनीको रहेको छ 17। यतिखेर जैमिनी कर्मचारीले पनि आफ्नो स्कोर वृद्धि गर्दै 18 पुर्याएको छ भने पत्रकार महासंघको रहेको छ 22 नम्बरको स्कोर 18-22। राम्रो प्लेसिङ गर्दै जैमिनी कर्मचारीले 18मा पनि एक अङ्क प्लस गर्दै 19 पुर्याएको छ भने नेपाल पत्रकार महासंघको रहेको छ 22 नम्बरको स्कोर 19-22। राम्रो स्ट्राइक गर्दै नेपाल पत्रकार महासंघले 22मा पनि एक अङ्क प्लस गर्दै 23 ओभर पुर्याएको छ भने जैमिनीको रहेको छ 19 नम्बरको स्कोर 23-19। यतिखेर जैमिनी कर्मचारीले पनि 19मा एक अङ्क प्लस गर्दै 20 पुर्याएको छ भने पत्रकार महासंघको रहेको छ 23। यस खेल समाप्ति लगत्तै जिल्ला भलिबल संघ बाग्लुङ भर्सेस शिक्षक महासंघ बागलुङको बीचमा खेल सञ्चालन हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू पनि तयारी अवस्थामा रहिदिनुहोला। यतिखेर नेपाल पत्रकार महासंघको 24 छ भने जैमिनी कर्मचारीको रहेको छ 20 नम्बरको स्कोर 24-20। राम्रो स्ट्राइक गर्दै यतिखेर जैमिनी कर्मचारीले 20मा एक अङ्क प्लस गर्दै 21 रहेको छ भने पत्रकार महासंघ रहेको छ 24, 22-24। यतिखेर जैमिनीको 22, नेपाल पत्रकार महासंघको 24। राम्रो स्ट्राइक थियो तर यतिखेर जाली बाधक बन्न पुग्यो, जसको फाइदा नेपाल पत्रकार महासंघलाई। यतिखेर सञ्चालन भइरहेको खेलमा नेपाल पत्रकार महासंघ भर्सेस जैमिनी कर्मचारीहरूको बीचमा खेल सञ्चालन भइरहेको थियो। यतिखेर नेपाल पत्रकार महासंघले आफ्नो पक्षमा 2 सेट हात पार्दै फाइनल प्रवेश गरिसक्नु भएको छ।